नमस्कार, कार्यक्रम एभिएसन टकमा स्वागत छ। म सुरेन्द्र कट्टेल। नेपाल वायुसेवा निगम एउटा हवाई जहाजको सेवा प्रदायक मात्र नभएर देशको प्रतिष्ठा र गौरवको प्रतिबिम्ब पनि हो। निजी वायुसेवा कम्पनीहरू सेवाका साथसाथै नाफामूलक पनि हुन्, तर ध्वजावाहकले नाफाका अतिरिक्त दूर दराजका जनताको सेवालाई प्राथमिकतामा राख्नै पर्छ। यो भनिरहँदा मलाई गायक रामकृष्ण ढकालको लोकप्रिय गीतको केही शब्द याद आयो। यो त सब भन्ने कुरा न हो। वायुसेवा निगमको उद्देश्य र व्यवहारिक पाटोको कुरा गर्दा यो गीतसँग ठ्याक्कै मेल खान्छ। तालपरे महिना दिनमा मन्त्री फेरिने हाम्रो देशमा काम गर्ने कुरामा सोच फेर्नुपर्छ भन्ने विषयमा त कार्यकारी ठाउँबाट बस्नेले सोच्दै सोच्दैनन्। नेपाल वायुसेवा निगमको संरचनालाई व्यवस्थित ढङ्गबाट सञ्चालन गरेर नेपाल वायुसेवा निगम भ्रष्टाचारको अखाडा होइन, सर्वसुलभ विमान सेवा प्रदायक हो भन्ने आभास गराउन अब पनि ढिला गर्दा त निगमै गधाको टाउकोबाट सिङ हराए जस्तै नहराउला भन्न सकिन्न। विमानस्थलको सङ्ख्या बढिरहेको छ, जहाजको सङ्ख्या घटिरहेका छन्। वायुसेवा निगम अहिलेकै अवस्थामा सञ्चालन हुन नसक्ने निष्कर्षमा मन्त्रालय पुगेको भन्दै निगमलाई नयाँ ढङ्गले संरचनागत सुधार गरेर लैजान सुझाव दिने विषयमा एउटा समिति गठन गरिएको थियो, जसले नेपाल वायुसेवा निगमको व्यवस्थापन करार सम्बन्धी सुझाव दिने काम गर्छ। समितिको नेतृत्व नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले गरिरहनु भएको छ। समितिले सुझाव प्रतिवेदनको काम कहाँ पुर्यायो लगायत करार व्यवस्थापनकै सेरोफेरोमा रहेर समितिका संयोजक दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दिपेन्द्र सर, कार्यक्रम एभिएसन टकमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब तपाईँको विज्ञता, अनुभव लामो छ, योगदान देशलाई धेरै दिनुभएको छ। नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्षको हैसियतमा काम गर्नुभयो। विभिन्न अर्थतन्त्रसँग रिलेटेड अथवा अरू परियोजनासँग रिलेटेड क्याबिनेट लेभलका विभिन्न समितिमा बसेर पनि सुझावहरू दिने काम गर्नुहुन्छ। कति कुरा कार्यान्वयन पनि भएका छन्, कति कुरा भए या भएनन् आफ्नो ठाउँमा छ। एउटा विज्ञको रूपमा, एउटा अर्थशास्त्रीको रूपमा पनि यहाँलाई चिन्ने गरिन्छ। अब नेपालको एउटा शानको रूपमा हेरिएको, जुन नाफामुखी मात्रै नभएर उसले क्रिएट गर्ने कुरा भनेको चाहिँ दूर दराजमा सर्वसुलभ हवाई सेवा प्रदान गर्ने नेपाल वायु सेवा निगमको अहिले त्यसलाई व्यवस्थापन करारमा लाने भनेर एउटा समिति गठन गरियो, त्यसको नेतृत्व यहाँले गरिरहनु भएको छ। सुरुमा यही नेपाल वायु सेवा निगमलाई नै जोडेर भनिदिनुहोस्, व्यवस्थापन करार भनेको के हो?
व्यवस्थापन करार भन्नासाथै के भयो भने अहिलेसम्म कानुनको परिधिभित्र रहेर जे जस्तो किसिमको नेपाल वायुसेवा निगम सञ्चालन गर्नको निमित्त जे व्यवस्थापन गरिया छ त्यसले मात्रै काम चल्ने परिस्थिति रहेन भन्ने भएपछि यसभन्दा अगाडि एउटा यो संरचनागत परिवर्तन के गर्नुपर्ने हो, व्यवस्थापन कस्तो हुनुपर्ने हो भन्ने विषयमा पनि एउटा समिति बनाएको थियो।
हजुर। हजुर। हजुर।
त्यसको संयोजक पनि म थिएँ।
हजुर।
हामीले एउटा रिपोर्ट दियौँ। रिपोर्ट दिँदाखेरि हामीले
अलिकति रोके, कति कोही कुन समयको अगाडि को मन्त्री हुनुहुन्थ्यो त्यो बेला एभिएसन?
त्यस बेलामा चाहिँ पर्यटन मन्त्री सुधन किराँती हुनुहुन्थ्यो र उहाँ चाहिँ वास्तवमा
हजुर हजुर। अलिक उहाँ भर्खर भर्खर मन्त्री भएको समयमै हो त्यो कुरा?
अलि पछि नै हो, त्यो आइसकेपछि करिब करिब एक डेढ वर्ष पछाडि नै हो।
अलिक पछि, हजुर, ल हस्, प्लिज कन्टिन्यू। हजुर हजुर
उनी चाहिँ के भने मुलुकमा परिवर्तन ल्याउनुपर्छ र सकारात्मक किसिमले योगदान सबैले दिन सकियो भने मुलुक बन्दैन भन्ने भाष्य बदल्न सक्छौँ भन्ने खाले मान्छे लाग्या हुनाले मैले त्यो एसाइनमेन्ट चाहिँ वास्तवमा स्वीकार गरेँ हुँ।
हजुर हजुर।
नत्र त्योभन्दा माथिल्लो किसिमका कतिपय कुराहरू पनि आएका थिए, मसँग समय छैन भनेर म चाहिँ भागेको नि हुँ है।
ए हजुर हजुर
त्यसो भएको हुनाले त्यो प्रतिवेदन दिइसकेपछि हामीले के भन्यौँ भने यहाँको सञ्चालक समितिको बनोटलाई परिवर्तन गरौँ है, अनि त्यहाँको प्रमुख चाहिँ एक्जिक्युटिभ हुन्छ नि, हो त्यसको चयन गर्ने बेलामा पनि एकदम बजारबाट फ्री कम्पिटिसनबाट प्रतिस्पर्धात्मक रूपले आह्वान गरौँ, क्वालिफिकेसन तोकौँ र अनि त्यसरी ल्याउन सकियो भनेदेखि अनि उहाँलाई चाहिँ यो उनले जिम्मेवारी के हो अनि कति समयमा के गर्नुपर्छ भन्ने पनि तोकेर दिउँ र अनि त्यो अनुसार गर्दै जानुभयो भने ठिकै छ, गर्न सक्नु भएन भने परिवर्तन गर्ने हिसाब किताबले पनि जाउँ, पहिलो कुरो।
हजुर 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 हजुर
अनि दोस्रो कुरो हो, यी सबै कुराहरू पनि गर्न सकिने परिस्थिति रहँदैन भने यो संस्थालाई व्यवस्थापन करारमा लैजाने भन्ने दोस्रो उसमा चाहिँ हामीले दिएका थियौँ विकल्पको रूपमा नि है।
हजुर हजुर हजुर
सम्भवतः त्यो पहिलो कुराबाट चाहिँ हुन सक्दैन भन्ने सोचेर होला मन्त्री परिषदले अब यसलाई व्यवस्थापन करारमा कसरी लैजाने, कस्तो तरिकाबाट जानुपर्छ त भन्ने विषयमा लौ नि त एउटा बाटो खोल नि त भनेर फेरि अहिले अर्को एउटा समिति बनाएको छ, त्यसको पनि संयोजक चाहिँ म नै छु है।
हजुर हजुर।
तर त्यसमा त्यति धेरै प्रगति हुन सकिराखेको छैन, त्यसका धेरै कारण छन्।
धेरै कारण छन्। अब सबैभन्दा ठुलो कुरो त हाम्रो देशमा समिति गठन गरिन्छ, मिडियाबाजी धेरै गरिन्छ, प्रचार प्रसार धेरै हुन्छ, काम गर्ने वातावरण त्यो एउटा जुन बनाइएको विङ्सलाई, कमिटीलाई चाहिँ कम दिइन्छ जस्तो लाग्छ मेरो अध्ययनमा। तपाईँ के भन्नुहुन्छ यसलाई?
ठिकै हो तपाईँले भनेको, कमिटी बनिसिदिएपछि अब यी त झारा खेतालाहरू हुन्, गरिहाल्छन् नि भन्ने ढङ्गबाट लिइन्छ।
हजुर हजुर
तर त्यही काम झारा र खेतालाको काम गर्नलाई नि धेरै कुराको सहयोगको आवश्यकता पर्छ है। जस्तो अब म त एउटा समितिको मान्छे हुँ, मैले कुनै कार्यालयबाट सहयोग लिनु पर्यो भने मैले चिठी लेखेर त त्यो त पुरा हुन सक्ने अवस्थामा आउँदैन होइन।
हजुर आउँदैन।
त्यसपछि हामीले पर्यटन मन्त्रालयको एउटा चाहिँ अधिकृतलाई यो फोकल पर्सनको रूपमा चाहिँ तोकिदिनुहोस्, अनि हामीलाई आवश्यकता परेका कुराहरू उहाँसँग राख्छौँ र चिठीपत्र गर्ने कुरामा उहाँले गरिदिनुहुन्छ भनेका थियौँ।
हजुर
त्यसमा पनि निकै समय, लामो समय लागिराखेको छ र समितिभित्रै बस्ने पनि सरकारका वरिष्ठ पदाधिकारीहरू हुनुहुन्छ, उहाँले त त्यसको अतिरिक्त आफ्नो आफ्नो रेगुलर कार्य
हजुर। दैनिक दैनिक प्रशासनिक अथवा एउटा कार्य सञ्चालनमा भाग लिनै पर्छ।
लिएपछि अनि बाँकी रहेको समयमा दिने हो।
हजुर हो
त्यसो भएपछि कार्यालय समयभन्दा अगाडि पछाडि पारेर बैठक डाक्नुपर्ने हुन्छ।
हो
त्यसरी योगदान गरे बापत के दिने त भन्ने विषयमा पनि निर्णय केवल गरौँ न भन्दा त्यसैले पनि अलिअलि समय लागिरहेको परिस्थिति छ है।
हजुर
त्यसो भएको हुनाले स्मुथली जान सकिरहेको छैन। अब यी सबै कुराहरू सर्ट आउट होलान् जस्तो लाग्छ।
हजुर। अब नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष भएर काम गरिसकेको व्यक्तिको एउटा नेतृत्वमा समिति बनेको छ भने मैले पनि दिपेन्द्र बहादुर छेत्री त्यहाँ हुनुहुन्छ, अब यो मेरो देशको शानको रूपमा हेरिएको राष्ट्रिय ध्वजावाहकले एउटा कुनै नयाँ दिशा लिएर उडान भर्छ होला। जहाजै जहाज थियो कुनै बेला, अहिले जहाज नै छैन, नचल्ने विमानस्थल बनाइएको छ। मन्त्री आएपछि, सांसद आएपछि एउटा सिग्नेचर गर्यो, विमानस्थल भयो। त्यो हिसाबले अहिले यो स्ट्रक्चरमा हाम्रो एभिएसन इन्डस्ट्री नि भइरहेको बेला अब यो करार, यो व्यवस्थापन करार भनेको कतिको बुझाइमा चाहिँ बा बिक्री पो हो कि निजीकरण पो हो कि वायुसेवा निगम भन्ने पनि छ, यसमा अलिकति प्रश्न पारिदिनुहोस्।
यो निजी क्षेत्रको एभिएसन इन्डस्ट्री अन्तर्गत काम गर्नेहरूले एक प्रकारले चकाचक व्यवसाय गरे तपाईँले पाउनुहुन्छ है।
हजुर हजुर।
8-10 वर्ष अगाडि सुरु गरेका विमान कम्पनीहरूले फ्लिट बढाएर लिएर गएर राम्रो उन्नति गरिराखेको अवस्था हो। त्यसलाई चाहिँ नराम्रो रूपमा नभनौँ। तर हाम्रो मानसिकता के भइदियो भन्नुहुन्छ भने सरकारले सिन्को पनि भाँच्नु हुँदैन, सबै चाहिँ अरूलाई दिनुपर्छ भन्ने मानसिकता एकदम हाबी भएर गइरहेछ होइन।
आफ्नै देशकै इन्डस्ट्रीको कुरा हो। हजुर। पछिल्लो समय हो, अलि पहिल्यैदेखि।
त्यो केही लामो समयदेखि, जस्तो म तपाईँलाई भनौँ, उद्योगको क्षेत्रमा हेटौँडा सिमेन्ट उद्योग भन्यो, उदयपुर सिमेन्ट उद्योग भन्यो, त्यसमा के कुराको अभाव होला, कच्चा पदार्थ होइन, अनि जनशक्तिहरू तयार गर्ने यताउता गर्ने कुराहरूमा पनि।
हजुर हजुर हजुर
तर दुर्भाग्यवश ती सबै एकदम धराशायी भएर गएको छन्। तिनलाई चाहिँ अब सरकारले चाहिँ उद्धार गर्नुपर्ने अवस्थामा आएको छ। त्यस्तो हुनु हुँदैन थियो जस्तो लाग्छ कि।
हजुर
त्यो भनेकै के त भन्दा सरकारी तौरबाट राम्रोसँग चलेका छन् भने पनि त्यसलाई धराशायी कसरी बनाउने भन्ने विषयमा त्यहीभित्र कर्मचारीहरूलाई किनेर हुन सक्ने काम पनि नगर्ने बनाउने र बदनाम गराउने किसिमको प्रवृत्तिहरू हिजै पनि थियो है।
हो भनौँ चलन चल्तीका हिसाब भाषामा भनौँ अथवा जे भन्दा पनि भनौँ, माफिया तन्त्र हाबी हुन्छ।
एकदम त्यस्तो देखिँदो रहेछ है।
हजुर हजुर
तपाईँले अलिक विगतको घटना हो यो है, त्यति वास्तवमा अहिले चाहिँ उच्चारण नगर्दा नै हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर हजुर
एभ्रो विमान चलाउने अवस्थामा थियो होइन, त्यो एभ्रोको स्पेयर पार्ट्स कुनै कर्मचारीले, अनअथराइज्ड कर्मचारीले भनौँ न, गएर झिक्दा झिक्दै चोरेर लिएर गएर बेच्नको निमित्त झिक्दा झिक्दै पक्राउ खाएर कारवाही गरेको भन्ने अवस्था छ।
हजुर हजुर हजुर
अब त्यो कर्मचारी त त्यही वायु सेवा निगमको हो नि, उसले आफ्नो सम्पत्ति किन चोरेर अर्कालाई दिन तयार हुन्छ भनेपछि त्यहाँभित्र नि संस्थालाई चाहिँ धराशायी बनाउने धमिरा भन्छौँ नि हामीले, हो त्यस्तो खेल चाहिँ हुँदो रहेछ।
हो हो हुन्छ।
सम्भवतः यस्तै यस्तै कारणहरूले गर्दा चाहिँ त्यो निगम एकदम अरूले जस्तै फड्का मारेर जान नसकेको हो कि, एउटा कारण चाहिँ त्यो पनि हो,
हजुर, महत्त्वपूर्ण कारणै हो।
एउटा त्यो हो।
हो
र अर्को कुरो त के हो भने सरकारी संस्था भएको हुनाले निर्णय गर्ने प्रक्रियाहरू असाध्यै औपचारिकतामा गयो कि,
हजुर। अनि औपचारिकता पछिको व्यवहारिक झन्झट पनि उत्तिकै।
कारण त्यही त भयो नि त है। अब सबै प्रक्रियाहरू पुरा गर्न लाग्दाखेरि समय लाग्छ, समय लाग्दाखेरि थोरै जहाज छ, अघि तपाईँले पनि भन्नुभयो है, ती थोरै जहाज जम्मा दुईवटा वाइड बडी, दुईवटा चाहिँ न्यारो बडी छन् है।
हजुर हजुर हजुर,
आन्तरिक उसमा त जम्मा तिनवटा ट्विन रोटर भन्छन्, चल्ने चाहिँ वास्तवमा एउटा मात्रै हो है।
एउटा मात्रै हो।
भनेपछि मुलुकले छुट्टै कानुन बनाएर, त्यो कानुन पनि कस्तो छ भन्नुहुन्छ भनेदेखि हेर्ने हो भने यति बलवान छ कि अरू एयरलाइन्सलाई यसले नियन्त्रण गर्छ भन्छ के, अरू वायु सेवाहरू सञ्चालन गर्नु पर्यो भने वायु सेवा निगम सरकारी उसको अनुमति लिनुपर्छ भन्ने छ।
हजुर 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 हो, किनभने यो नियामक त होइन नि, फेरि प्राधिकरण छुट्टै छ।
होइन, प्राधिकरण चाहिँ बन्नुभन्दा सायद अगाडिपट्टि त्यो ऐन बनाएको कारणले त्यस्तो होला, त्यो संशोधन नभएको कारणले त्यस्तो हुनसक्छ।
हो, त्यो ऐनले त्यस्तो स्ट्रक्चर नै त्यस्तो डेभलप गरिदिएको छ।
हो हो, त्यसो भएको हुनाले अब कानुनी रूपले एकदम बलियो भएको संस्था व्यवहारिक रूपमा लौरो लिएर धर्मराई धर्मराई हिँड्नुपर्ने अवस्था किन आउँछ भन्दा अघिल्लो रिपोर्टमा हामीले चाहिँ के गर्यौँ भने 41वटा मन्त्रीहरू भएका रहेछन् 2034 सालदेखि 2080 सालसम्म।
हजुर हजुर सम्ममा।
कुनै कुनै दुईजना मन्त्री त कस्तो भयो भने 15 दिन पनि आफ्नो कुर्सीमा बस्न पाउनु भएको रहन्छ। 3 महिना 6 महिना हुनेहरूको सङ्ख्या पनि 25% हाराहारीभित्र पर्दो रहेछ क्या। भने कमान्ड चाहिँ उहाँले गर्ने हो, मन्त्रीले।
हजुर, मन्त्रीले
त्यो मन्त्रीकै पदको अवस्था त्यस्तो रह्यो भने उहाँले त्यो संस्थालाई के योगदान दिन सक्नुहुन्छ र त्यहाँका कर्मचारीहरूलाई के निर्देशन दिनुहुन्छ र कर्मचारीहरूले त्यो चाहिँ उसमा भनौँ न उपलब्धि हासिल गर्न सक्छन् त भनेर कल्पना अनुमान गर्न सक्ने ठाउँ चाहिँ त्यति।
कर्मचारीहरू त अब त्यस्तै तपाईँले अघि भने जस्तो 15 दिन जति पनि कुर्सीमा बस्नु भएको रहेछ भन्दा त मन्त्रीहरू त्यही त कर्मचारीहरूलाई त बिदाई र स्वागत गर्दा गर्दै ठिक्क हुने रहेछ नि त।
मन्त्रीहरूको कुरा करिब करिब त्यस्तो भयो। र अहिले हामीले हेरिराखेकोमा यो सिइओहरू र चेयरम्यानको पनि हेर्दैछौँ है, त्यो पनि लामो समयसम्म बसेर चाहिँ नीति निर्देशन र चाहिँ कमान्ड गरिराखेको पाउन गाह्रो परेको छ।
हजुर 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 हजुर, गाह्रो परेको
मन्त्री फेरिएपछि त्यहाँको चिफ पनि फेर्ने ऊ आउँदो रहेछ, लोभ लालच रहँदो रहेछ।
हो,
अनि त्यसो भइसकेपछि यो खालि के रहेछ भने प्रयोग गर्नको लागि मात्रै भएको हो कि भन्ने चाहिँ प्रभाव परिराखेको छ।
संस्कृति नै छ नि। अब तपाईँ सुधन किराँतीको पालामा फेरि त्यो समितिमा बस्नुभयो, त्यस पछाडि अहिले उहाँकै पार्टीका अर्का मन्त्री हुनुहुन्छ। त्यस पछाडि पुरानो मन्त्रीसँग जुन अन्डरस्ट्यान्डिङमा जुन स्पिडमा काम गर्ने भनेर एउटा चाहिँ जेन्टल एग्रिमेन्ट, एउटा साइकोलोजिकल इन्भाइरोमेन्ट क्रिएट भएको थियो, त्यसपछि नयाँ मन्त्री आइसकेपछि फेरि त्यही कुरा दोहोऱ्याएर जानुपर्दा अलिक झन्झट कस्तो महसुस हुँदो रहेछ सर?
अब अहिलेको मन्त्रीले कुरा बुझ्दै जाँदाखेरि समय लाग्यो।
लाग्यो
अनि यही बिचमा चाहिँ फेरि के भयो भने बजेटको तयारीका कुराहरू नि आए होइन, एनुअल्ली गर्नुपर्ने कुराहरू ती सबै भए।
आयो,
अनि त्यो सबै कारणले गर्दाखेरि उहाँले यो समितिलाई को काम के हो, के गर्दैछ, कसो गर्दैछ भनेर त्यति चासो दिन नपाएको हो कि जस्तो लाग्छ। तैपनि ती कुराहरू चाहिँ हामीले पुर्याइराखेका छौँ। त्यस्तो छ होइन, घचघच्याउनु त पर्ने नै भयो नि त।
घचघचाउनु चाहिँ हुँदैछ तपाईँहरूले। हजुर
होइन, अब यो आवश्यकता छैन भनेदेखि यसलाई चाहिँ ढोका बन्द गरौँ, किन बेकारमा चाहिँ गरिराख्ने भन्ने पनि भएको थियो।
हजुर।
होइन, यो काम गर्नुपर्छ, पोजिटिभ उसकै लागि चाहिँ गर्न थालिएको भन्ने कुरा पनि आइरहेको छ। तर यी सबै हुँदाहुँदै पनि कस्तो भयो भने फेरि नेपाल वायुसेवा निगमभित्र अहिलेसम्म चलिराखेको जे जस्तो प्रक्रियामा छ त्यसमा रमाइरहेकाहरूलाई त फेरि यसमा पनि परिवर्तन गर्ने, अघि तपाईँले भने जस्तै कतै निजीकरण गर्नको लागि चाहिँ खोज्न त खोजिया होइन, अथवा यो मोड्यालिटीमा परिवर्तन गरियो भने हाम्रो पोजिसन के हुन्छ भन्ने आशंका त्रास रहिरहने पनि कुरा आउँदो रहेछ।
हजुर। हो त छ।
तर यी सबै कुरा हुँदाहुँदै पनि हामीले हेर्ने भने त के भने सबभन्दा पहिला त्यो संस्था बलियो भयो भने होइन, कर्मचारी पनि बलिया हुन सक्छन् नि त, इमान्दारितापूर्वक काम गर्ने।
हजुर। हो
अब ठगास्तक प्रवृत्तिका छन् भने त उनीहरू त त्यो चामलको बिया जस्तै निकालेर फालिदिने कुराहरू पनि हुन्छन्।
हुन्छ।
जुन कुरो हामीले अघिल्लो प्रतिवेदनमा के भनेका छौँ भने यदि संस्थालाई योगदान दिन सक्ने किसिमको जनशक्ति छैन भन्ने लाग्यो भने उहाँहरूलाई एउटा उपयुक्त किसिमको व्यवस्था गरेर बिदा गर्ने, नयाँ ब्लड इन्जेक्ट गरेर यो संस्थालाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने बनाएर लिएर जानुपर्छ पनि भनेका थियौँ।
हजुर। हजुर। अब यो अहिलेको कन्डिसनमा हेर्दाखेरि अब राज्यले विमानस्थल योभन्दा अगाडिको मन्त्रीले अलिकति धेरै कुरामा उहाँ अलिकति काम गर्नुपर्छ भनेर अलिक आक्रामक रूपमै अगाडि बढ्नु पनि भएको थियो। अहिले अब नयाँ नयाँ भएर पनि होला मन्त्रीको त्यति धेरै ऊ सुनिएको छैन। कस्तो हुने रहेछ भने केही गर्न खोजो अथवा केही कुरा गर्न खोजिरहँदाखेरि गर्न चाहने मान्छेलाई काम गर्न नदिने वातावरण पनि छ भन्छन् हाम्रोमा। अब जस्तो सुदन किराँतीको यसो पब्लिकको एउटा पर्सपेक्टिभबाट हेर्ने हो भने राम्रै काम गरिरहनु भएको थियो, केही नयाँ नयाँ योजनाहरू ल्याउनु भएको थियो, पिपिपी मोडलको कुरामा, यो करार व्यवस्थापनका कुरामा, धेरै कुरामा उहाँले एउटा केही न केही बाटो चाहिँ समात्नु भएको थियो। तर अरू पार्टी, उहाँहरूकै पार्टीको कुरा हो, अब यो छुट्टै कुरा हो, रै पनि एउटा संस्कृति छ क्या हाम्रो देशमा चाहिँ। अरू मन्त्रीहरू नामै नसुनेको मन्त्रीहरू, ए उहाँ पनि मन्त्री हुनुहुन्थ्यो पहिला भनेकाहरू दोहोरिनु भयो मजाले, तर उहाँ हटेर जानुभयो। यस्तै काम गर्ने समितिका मान्छेलाई भयो, मन्त्रीलाई भयो, सचिवहरूलाई भयो, त्यो वातावरण चाहिँ कसले कसरी बनाउँदा हुन्छ होला सर? सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यहाँ छ नि। विमान कम्पनी मात्रै नभएर अरू क्षेत्रको पनि हालत उस्तै छ नि।
हो, ठिकै छ। तपाईँले सुदनजी सकारात्मक सोच राखेर क्रियाशील ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मानसिकता राखेको मान्छे हो भन्ने कुरा त तपाईँले पनि भन्नुभएको छ।
हजुर। एक दुईवटा भेटमा मैले त्यो पनि पाएँ अलिकति।
होइन होइन, एकदम ठिक हो।
हजुर।
अनि ठोसै तपाईँले कुरा गर्नुभयो भनेदेखि त निजी क्षेत्रकोले तपाईँको मोबाइलबाट टिकट बुकिङ गर्न पाउनुहुन्छ भने नेपाल एयरलाइन्समा किन हुँदैन भनेर उहाँले सुरुवात नै गर्नुभयो।
हजुर। हो
र सुरुका 10-12 दिन जस्तो त हामीले व्यवस्था मिलाउँदैछौँ भनेर आलटाल गर्ने कुरो पनि भयो।
भयो।
तर त्यो धर नपाइसकेपछि अहिले तपाईँले इन्टरनेसनल फ्लाइटहरू यसो त्यसोको पनि आवश्यकता पऱ्यो भने यहीँ बसेर टिकट बुकिङ गर्न पाउनुहुन्छ हो त।
हो मैले आफैले सक्छु।
भनेपछि त्यो त प्रगति हो नि त।
हो।
अनि सकारात्मक रूपले अगाडि जाने दिशामा भएको पहलहरू हुन् र अरू कतिपय कुराहरू पनि छन् उनले गरेका।
हजुर।
तर दुःखको कुरो के हुँदो रहेछ भने स्वस्फूर्त रूपले कतिपय कुराहरू सेवा लिने अवस्था आइदियो भने त्यहीँनिर कसैलाई खुसी पार्ने अनि कसैलाई चाहिँ कसैको तुष्टि सन्तुष्टि गरिदिने त्यो कुरा अभाव हुँदो रहेछ। र त्यस्ता मान्छेहरू चाहिँ अलि छिटै ओझेलमा पर्नुपर्ने अवस्थाहरू पनि हुँदो रहेछ।
हजुर।
सम्भवतः किराँतीजीको विषयमा पनि त्यही होला जस्तो लाग्छ मलाई नि अघि।
हजुर।
अब अहिलेको मन्त्रीजीलाई सबै कुराहरू बुझाएर यताउता गरेर तपाईँ अलिकति एग्रेसिभली चाहिँ अगाडि जानुहोस्, फेरि यस्तो मौका पाइन्छ कि पाइँदैन भन्ने कुरो पनि सोच्नुपर्छ भनेर पनि उहाँलाई भन्नुपर्ने अवस्थाहरू पनि छ जस्तो लाग्छ मलाई
हजुर। अवस्था पनि छ। अनि अब यही समितिकै कुरा गरौँ। यो समितिको एउटा डेडलाइन भन्ने चाहिँ कहिलेसम्म भन्ने छ?
चाहिँ। पहिला सुरुमा 3 महिना भनिएको थियो है, अनि पछि आएपछि यो लगानी सम्मेलन पनि भएको हुनाले त्यति बेलासम्म तपाईँहरूले एउटा फाइन्डिङ दिनुभयो भने ल यस्तो पनि छ है हामीले भन्न सक्यौँ भने
हजुर। हजुर। देखाउन सक्ने एउटा आधार हुन्छ भन्ने।
कसैले चासो देखाउन सक्छ नि त भन्ने थियो।
हजुर।
तर त्यो प्रशासनिक प्रक्रिया नै पुरा नभएको कारणले हामीले काम ठोस रूपले चाहिँ अगाडि लान सक्ने परिस्थिति नबनाएको हुनाले त्यो प्रसङ्ग रहेन है।
त्यो 1.5 महिना भनेको छ, त्यो 1.5 महिना त करिब करिब सकिने अवस्था पनि छ। फेरि एकचोटि पछि मन्त्रीसँग बसेर के हो महिना सकियो, हाम्रो कारणले भन्दा पनि तपाईँहरूको लजिस्टिक कतिपय कुराहरू यो कारणले यस्तो रहेको हो, यसलाई कन्टिन्यू गर्ने हो भने गरौँ, आवश्यकता छैन भन्ने हो भनेदेखि तपाईँहरूको पनि टाउको दुखाइ किन, हामीलाई पनि टाउको दुखाइ किन गर्ने भन्ने अवस्थामा चाहिँ हामी छौँ।
हजुर। अब अहिले धेरै काम चाहिँ अगाडि बढ्न पाएको छैन, समितिले गर्न पाएको छैन भन्नुभयो यहाँले। त्यो अब धेरै कुरा हो, आफूले चाहँदा चाहँदै पनि भएन होला। तर तपाईँको एउटा मानसिकतामा, तपाईँको एउटा सोचाइमा यतिको अनुभवी व्यक्ति, यतिको राष्ट्रलाई योगदान दिइसकेको व्यक्तिले व्यवहारिक तौरबाट तौलिँदा पनि अब के गर्न सकिन्छ त यो ध्वजावाहकलाई, यो नेपाल वायुसेवा निगमलाई चाहिँ राम्रोसँगले चलाउनको लागि चाहिँ? अब यो सुझाव चाहिँ अब के होला, भोलि मन्त्री चेन्ज हुनु होला, यो समिति विघटन होला, तर यहाँबाट जनतालाई भनिदिनुहोस् न त।
अब सबभन्दा पहिला हामीले चाहिँ निर्णय गर्नुपर्ने कुरा के हो भने यो राज्यको स्वामित्वमा रहेको विमान सेवा आवश्यकता छ कि छैन भन्ने निर्क्योल गरौँ पहिला।
हजुर।
किनभने यति ठुलो जमात लागिराखेको छ, यो चाहिँ डिलापिलेटेड अथवा एकदम तहस नहस भएर गइदियो भने अरूको लागि चाहिँ अपर्च्युनिटी हुन्छ, अथवा यसैलाई कसैले टेक ओभर गर्नु पायो भनेदेखि मैले यसो गर्थेँ र उसो गर्थेँ भन्ने पनि होला नि त।
हजुर। हजुर।
तर सोच्नुपर्ने कुरा के हो भने व्यवस्थापनलाई चुस्त दुरुस्त बनाएर राज्यको हितमा ल्याउनको निमित्त आवश्यक छ कि छैन भनेर हेर्ने हो भने अहिले पनि दूर दराजमा जहाँ चाहिँ एयरपोर्ट त बनेको छ तर निजी क्षेत्र जान चाहँदैन अनि सरकारी क्षेत्रको जानलाई हामीसँग इक्विपमेन्टहरू नै छैन है।
हजुर। छैन
त्यही सायद यो महसुस गरेर होला चिनबाट 6वटा जस्तो त्यो स्टल विमान भन्दा रहेछ नि, 16-17वटा सिट भएको है, र 56वटा सिट भएको दुईवटा त्यो विमान ल्याइआएको रहेछ।
हजुर। हजुर।
तर दुर्भाग्यवश कस्तो भयो भने प्राविधिक कारणदेखि लिएर अरू कतिपय कारणले गर्दाखेरि तिनीहरू चाहिँ राम्रोसँग यहाँ चल्न सकेनन् है।
सकेन।
एउटै आर्थिक वर्षमा झन्डै झन्डै 28-30 करोड नोक्सानी पर्यो त्यो चलाउँदाखेरि भन्ने भएको हुनाले 2077 सालको के महिनादेखि तिनीहरू चाहिँ ग्राउन्डेड गरेर राखिया छ।
हजुर।
त्यो ग्राउन्डेड गरेर राखे पनि त्यसले कस्ट चाहिँ बेहोर्न चाहिँ छोडेको छैन। जस्तो इन्सुरेन्स गर्नु नै पर्यो, बिक्री गर्नु पर्यो भने नि यिनीहरू त चालु अवस्थाकै हुन् त भन्नु पर्यो नि त।
गर्यो। हो।
अनि ग्राउन्ड गरेर राखे पनि त क्यानले चार्ज गर्ने त्यो उसको रकम त लिने नै गर्छ, लिन्छ।
हो, ग्राउन्ड ह्यान्डलिङदेखि सबै कुरा लिन्छ।
भनेपछि खर्चिलो त्यस किसिमले पनि बढ्दै गइराखेको छ र निगमलाई आँखा हेर्न सक्ने अवस्थामा नपुर्याएको कारण त्यो पनि छ। अनि अर्कोतिर के भएको छ भन्नुहुन्छ भने वाइड बडी 275-76 सिटवाला के भन्यो भने दूर डेस्टिनेसनमा चाहिँ चलाउने, बेलायत, अमेरिका होइन, दक्षिण अफ्रिका, कोरिया भनेर ल्याइयो।
हजुर। हो। हो।
तर दुर्भाग्यवश त्यहीँ कोरियासम्म लैजानको निमित्त पनि साँच्चै भन्ने हो भने कोरियन सरकार पनि इच्छुक छ है।
हो।
अलिअलि नोक्सान चाहिँ उनीहरूलाई पर्ला, किनभने अहिले मोनोपोलाइज रूपले गइरहेछन्।
हो।
एउटा नेपालीले 1,30,000 जस्तो वान वे टिकट काटेर जाँदो रहेछ बिचरा है।
हो।
तर वायुसेवा निगम हामी त्यहाँ जान्छौँ, लौ न वातावरण बनाऊ भनेर कोसिस गर्दाखेरि पनि अनेक किसिमको तिकडमहरूको कारणले गर्दाखेरि जान दिइराखिया छैन है। र हामी पनि होइन यसो हुनु भएन।
हजुर।
एउटा कुरो त बिचरा ती श्रमिकहरू जसले चाहिँ दुःख कष्ट गरेर चाहिँ त्यहाँ पुगिरहेछन् उनीहरूको कष्ट बच्ने भयो।
हो।
दोस्रो कुरो हाम्रो एयरलाइन्सले आम्दानी गर्छ भनेदेखि र त्यहाँको सरकार पनि तयार छ भनेदेखि यहाँ भाँजो हाल्ने को हो त्यसलाई पत्ता लगाएर त्यो हर्डललाई चाहिँ हामीले पार गरौँ भन्ने दिशामा लैजानको निमित्त हामी पनि कोसिसरत छौँ भनौँ।
हो। हजुर। हजुर।
फेरि हाम्रो टास्क त त्यो होइन फेरि नि कि हो हो राम्रो कुरा हो भनेदेखि लिइदिनु पऱ्यो नि, होइन भने एउटा अथवा त्यो
होइन, तर सुझाव दिनुहुन्छ, त्यो सुझाव मान्नुपर्छ। हो, लिइदिनु पर्यो। विज्ञको रूपमा समिति गठन गर्ने अनि दिएको सुझाव चाहिँ त्यसलाई चाहिँ एउटा सामान्य प्रक्रियाको रूपमा देखाउन गरे जस्तो, म मन्त्री हुँदा यो गरेँ भन्ने जस्तो देखाउन मात्रै गरेर भएन।
हो।
जस्तो अब तपाईँले भनेको कुरा महत्त्वपूर्ण किन छ भने ध्वजावाहक नेपालको त्यहाँ एयरपोर्टमा अब अहिले स्वचालित भनौँ, अहिलेको चलेको भनेको जतिवटा विमानस्थल बने पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टै हो। त्यहाँ जाँदा के बुझिन्छ भने त्यहाँ कुरा गर्दै हुन्छन् क्या, लाइनमा बसेका मान्छे टिकट देखाउन बोर्डिङमा बसेका मान्छेले तपाईँको कुनमा छ टिकट भन्छन्, मेरो कुनैले अब अधिकांश विदेशी कम्पनी भन्छन्, कसैले मेरो त नेपाल वायुसेवा निगममा भन्दा अलिक उनीहरूको छाती पनि चौडा भएको हुन्छ, आँखा पनि ठुला ठुला भएको खुसी व्यक्त त्यहाँ देखिन्छ। अब त्यसमा तपाईँले भन्नुभयो 275, 76 करिब 300 सिट भएको जहाजले भनेको त अफ्रिका भयो, अमेरिका भयो, कोरिया भयो, युरोपियन युनियनका 27वटा देशमा नेपालको जहाजै जान पाउँदैन, ब्ल्याक लिस्ट गरेको छ सेफ्टी लाई रिजन देखाएर, त्यो मापदण्ड चाहिँ पालना गरेको छैन है नेपालको एभिएसन इन्डस्ट्रीले भनेर चाहिँ गरेको छ। अब यस्ता यावत कुरा फुकाउनतर्फ कूटनीतिक पहल हुन्छ कि यहाँ गर्नुपर्ने नियमनका कुराहरूमा चाहिँ स्ट्रङली लाग्नुपर्ने कुरामा चाहिँ नेग्लिजेन्स गरेर खालि समिति मात्रै बनाएर सुझाव लिएरै मात्रै त सबै हुँदैन होला नि सर, होइन?
त्यो प्राविधिक कुरो भनेर जे देखायो नि, टेक्निकल्ली नेपाल एयरलाइन्स चाहिँ फिट छैन, त्यो देखावटी कुरा हो।
हजुर। हजुर।
हेर्नुहोस्, त्यसभित्र पनि सानो एउटा किली घुसेर बसेको छ।
हजुर। हजुर।
त्यो भनेको के भने सिभिल एभिएसन नियामक र त्यसलाई पालन गर्ने ऊ चाहिँ दुईटा एकै ठाउँमा हुनु हुँदैन भन्यो।
हजुर। हजुर।
जस्तो नेपाल राष्ट्र ब्याङ्कमा तपाईँले यसो हेर्नुभयो भने ब्याङ्क चलाउनको लागि लाइसेन्स दिन्छौँ है, त्यही ब्याङ्कमा फेरि बोर्डमा चाहिँ सदस्य भएर राष्ट्र ब्याङ्कबाट जाने चलन थियो, त्यसलाई विथड्र गरिएको छ।
हो, थियो, ए हो,
नियामकले त्यहाँ गएर अपरेसनमा भाग लिने होइन, हामी त्यसलाई त स्वीकार गऱ्यौँ।
होइन,
तर युरोपियनहरूले चाहिँ भनेको पनि अहिलेको मुख्य कुरो के हो भने सिभिल एभिएसन अथोरिटीले नियमन पनि गर्ने, त्यो अपरेसन पनि गर्ने दुईटै कुरा हुनु हुँदैन।
हो, हजुर, हुँदैन, हो,
जस्तो ग्राउन्ड ह्यान्डलिङ त उसले अनुमति नदिएसम्म अर्कोले गर्दैन नि त, त्यो त अपरेसन भयो नि।
गर्दैन,
तिमी अपरेसन गर्छौ भने अपरेसन मात्रै गर, नियामक र अपरेसन चाहिँ छुट्याउनुपर्छ भनेर आज 5 वर्ष 6 वर्षदेखि भन्दै आएका छन्।
हजुर,
त्यो कुरो हामीले के कारणले इन्कार गरिरहेको छौँ कुनै थाहा छैन, हामी पनि सोभरेन हौँ भन्ने पनि होला। त्यसो हो भनेदेखि एउटा मोडालिटी जहिलेसम्म हामीले लिँदैनौँ त्यति बेलासम्म युरोपमा चाहिँ कालो सूचीबाट हट्नेवाला छैन।
छैन,
एकदम महत्त्वपूर्ण कुरो यही नै हो है।
हो,
अब यसमा पहल चाहिँ सरकारले गर्ने हो कि होइन, अनि प्रेसर दिने बाहिरतिरबाट गर्नुपर्ने हो कि, अथवा डिप्लोमेटिक उसबाट चाहिँ युरोपियन युनियनमा नै हामीले प्रतिनिधित्व गर्नुपर्ने हो कि, यो सबै कुरा पत्ता लगाएर गर्नुपर्ने भयो।
हो, हजुर,
यही कुरो हो वास्तवमा कोरियामा जाने नेपाल एयरलाइन्सको जहाजलाई परेको अवरोध पनि हो।
हजुर,
त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले जहिलेसम्म चाहिँ सर्ट आउट गर्दैनौँ त्यति बेलासम्म हामी खालि त्यो गीत गाएर मादल बजाएर लोकगीत गाउने मात्रै ठहर छ।
हजुर, हो। लामो समय भइसक्यो, कतिसम्म भने अब यो विभिन्न आइकाओले हेर्दो रहेछ, नियमन गर्छ, यहाँ हाम्रो चाहिँ क्यानले गर्छ, त्यो क्यानले गरेका गतिविधि आइकाओले हेर्छ।
हो।
अनि त्यसमा अब युरोपियन युनियनको त्यो हवाई क्षेत्र हेर्ने, नियमन हेर्ने पनि आइकाओको भन्दा तलै हुन्छ हुन चाहिँ, तर पनि उसको युरोपियन युनियनका 27वटा देशको अधिकार सम्पन्न ऊ छ। त्यहाँका सरकारी कर्मचारी नेपाल आउँदा नेपालको जहाजमा खुट्टा समेत हाल्दो रहेन रहेछन्।
होइन, कुरा के हुन्छ भने र प्रतिष्ठा भन्दा पनि जब आफ्नै अथोरिटीले ब्ल्याक लिस्टमा राखिरहेछ भनेपछि एक प्रकारले त्यहाँ ट्राभल गर्छु भन्यो भने पनि उसलाई सजाय हुन्छ कि है।
यो त प्रतिष्ठाको विषय पनि भयो नि। हजुर, हजुर,
तर विदेशीहरूले नेपाल भनेपछि हिमाल भन्ने रहेछ। हिजो मात्रै मैले डाक्टर भेखबहादुर थापाजीको किताब पढिरहेको थिएँ।
ए हजुर,
उहाँ राजदूत भएर बस्ने बेलामा अस्ट्रेलियाबाट शरण लिएर अमेरिकामा पुगेकी एकजना चाहिँ उसको चाहिँ राष्ट्रपतिको सल्लाहकारको रूपमा रहेछिन् है।
हजुर,
उनीसँग चाहिँ सम्पर्कमा आइसिदिएपछि, आउनुभन्दा अगाडि नै रहेछ भनौँ, के भनिछन् उनले, मेरो एउटा चाहिँ एम्बिसन नेपालको हिमालयन उसमा चाहिँ ट्रेकिङमा जाने छ भनेकी रहेछिन्।
हजुर, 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 हजुर,
त्यो कुरो थाहा पाएपछि डाक्टर थापाको म्याडमले उनलाई व्यक्तिगत रूपले चिठी लेखिछन्, म चाहिँ त्यहाँको राजदूत हुँ, तिमी जाने भएछौ भने हामीले के सहयोग गर्नुपर्छ भनेपछि उहाँहरूको एकदम बेला बेलामा भेटघाट हुने भयो।
हजुर, हो,
अनि त्यसो भइसकेपछि राम्रो सम्बन्ध भएको थियो। युरोपियनहरूले त वास्तवमा अमेरिकनहरूले त त्यो मुलुकमा जान पाएदेखि हिमालमा अनि यहाँका मान्छेहरू चाहिँ गरिब भए पनि मुस्कान दिने छन् नि, एकचोटि हेर्न पाए हुन्थ्यो। व्यक्तिगत रूपले त्यो हो, तर संस्थागत रूपले त्यसलाई नै ब्ल्याक लिस्टमा राखिदिएपछि त उनीहरूले चाहिँ भेन्चर गर्ने कुरै भएन।
हजुर,
त्यस कारणले यो गमडो फुकाउनको निमित्त सरकारले चाहिँ दह्रो पाइला टेक्नुपर्ने हुन्छ भन्ने लाग्छ।
कुरा यहाँ हुन्छ, अब विविध विषयमा कुरा गरियो, विशेष गरी अब तपाईँले नेतृत्व गर्नुभएको समितिले राम्रोसँगले काम गर्न पाओस्। दिपेन्द्र बहादुर छेत्रीले नेपाल वायुसेवा निगमको मुहार फेर्ने सुझाव दिएर चाहिँ आज वायुसेवा निगमले यस्तो राम्रो मुहार फेरो, हामी गर्व गर्न सक्छौँ भनेर चाहिँ सबैले भन्ने खालको एउटा समितिले सुझाव दियोस्। यहाँलाई शुभकामना, यहाँलाई कार्यक्रममा उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद।
हाम्रो प्रयत्न भने नेपाली जनताले फाइदा पाउने र मुलुक समृद्धितिर जानको निमित्त केही पहल गर्न सकिन्छ भने सहयोग पुर्याउने हो र त्यसमा तपाईँले भने जस्तै सबै स्पिरिटलाई लिएर हामी बढिराखेका छौँ।
हजुर हजुर
हेरौँ के हुन्छ। र मलाई पनि तपाईँको कार्यक्रममा डाकेर विचार व्यक्त गर्ने जे मौका दिनुभयो त्यसको लागि धन्यवाद छ।
हजुर।
हस्, नमस्कार।